राष्ट्रिय विभूतिहरूलाई सम्मान गरौँ। देशको स्वतन्त्रता, एकता, अखण्डता अमर रहोस्।
पूरा गर्नेतर्फ प्रतिबद्ध हुन सक्यौँ भने मात्रै पृथ्वीनारायण शाहको जुन योगदान, जुन शालिगमा माला लगाउने उहाँलाई सम्मान ठहरिनेछ।
राष्ट्रिय पुनर्जागरण अभियान र नेकपा माले लगायतका चाहिँ 8 सङ्गठनहरू जुन पृथ्वीनारायण शाहको योगदान र उहाँको चाहिँ उहाँ जन्म जयन्तीको दिन जुन तपाईँको चाहिँ यो नुवाकोट पुगेका छौँ र नुवाकोटबाट यस शालिगमा माल्यार्पण गर्ने प्रयास गर्दैछौँ र उहाँहरूको चाहिँ पृथ्वीनारायण शाहले यो देशमा, यो देशको एकीकरण र यो देशको समृद्धिका निम्ति खेल्नुभएको भूमिका र यो देश निर्माणका निम्ति आफ्नो प्राणलाई जुन राष्ट्रका निम्ति चाहिँ योग लगाउनु भयो, उहाँको यी योगदानलाई समर्पण गर्ने अवसरमा उहाँलाई चाहिँ माल्यार्पण हुने।
पृथ्वीनारायण शाहको जुन सम्मान छ त्यो सम्मान यदि राष्ट्रिय एकतालाई खलल पुर्याउने हो भने त्यो सम्मान सम्मान रहँदैन। अगाडि बढिरहेका छौँ। अब सर्वप्रथम म राष्ट्रनायक पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरिदिनु हुनका लागि नेकपा मालेका महासचिव कामरेड सीपी मैनालीलाई यहाँ अनुरोध गर्दछु।
नुवाकोटमा छौँ। नुवाकोटको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण कार्यक्रम चाहिँ भइरहेको छ।
राष्ट्रनायक पृथ्वीनारायण शाहको 298औं जन्मदिन तथा राष्ट्रिय एकता दिवस र विभूतिहरूको महाविभूतिको जन्मदिनको यो सन्दर्भमा माल्यार्पण गर्दै हुनुहुन्छ नेपाल सरकारका भूतपूर्व उप प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव कामरेड सीपी मैनाली।
पृथ्वीनारायण शाहको इतिहास र उहाँको चाहिँ योगदान, राष्ट्रिय योगदानलाई स्मरण गर्नका निम्ति, उहाँको योगदानलाई सहिता साथ राख्नका निम्ति अब चाहिँ नुवाकोटको यस शालिगमा, गाईघाटको यस शालिगमा चाहिँ माल्यार्पण गर्ने कार्यक्रम भइरहेको छ। जसमा
उहाँको योगदान हामी कसैले भुल्दैनौँ। अहिले हामी नेपाली भनेर जुन गौरव गर्ने अवस्था सिर्जना भएको छ, यो राष्ट्रनायक पृथ्वीनारायण शाहको योगदान नै हो। उहाँका योगदानका कारण आज हामीले आफूलाई नेपाली भन्न पाएका छौँ, अहिले लडाइँ गर्न पनि पाएका छौँ, एक आपसमा जुत्न पाएका छौँ र मिल्न पनि पाएका छौँ। उहाँको सन्देश झगडा गर भन्ने होइन। राजा पृथ्वीनारायण शाहले हामीलाई झगडा गर भन्नुभएकै होइन। उहाँले एक हो, तिमीहरू एकतामा बाँधिनुपर्छ, जात जाति तिमीहरूको आफ्नो होला, चालचलन आफ्नो होला, परम्परा वेशभूषा आफ्नो होला, तर राष्ट्रियताका सवालमा तिमीहरू मिल्नुपर्छ, एक हुनुपर्छ, देश जोगाउनुपर्छ।
होइन, त्यहीँ गरौँ न, यहीँ गरौँ न, यहीँ गरौँ न, यहीँ तल यसरी गरौँ न, गोडा खुट्टामा होइन, यहाँ गरौँ न, हो त्यहाँ अर्पण।
उनीहरूसँग पनि साथसाथै अगाडि बढाउने अभियानका साथ हामीहरू लागेका छौँ। र हाम्रो मुख्य उद्देश्य के छ भने अहिले संसारभरिका अविकसित राष्ट्रहरूमा उत्पादन कसरी बढाउने, आत्मनिर्भर कसरी हुने, राष्ट्रिय पुनर्जागरण अभियानले चाहिँ एउटा मास्टर प्लान बनाएर देशकै लागि मात्र नभएर सम्पूर्ण अविकसित राष्ट्रहरूलाई कसरी डेभलप गर्न सकिन्छ, कसरी आत्मनिर्भर गर्न सकिन्छ, कसरी आफ्ना खुट्टामा उभ्याउन सकिन्छ भन्ने एउटा सन्देश दिन, एउटा नमुना प्रस्तुत गर्नको लागि राष्ट्रिय यो पुनर्जागरण अभियान कम्मर कसेर लागेको छ। र यस्तो अभियानमा यस अभियानलाई संलग्नता सहमति हुनको लागि पनि म आजको कार्यक्रममा हार्दिक आह्वान पनि गर्दछु। हाम्रो केन्द्रीय समितिको यही निर्णय पनि भएको हुनाले यहाँहरूसँग निवेदन गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मसँग जोडेर रहनुभएका सम्पूर्ण आदरणीय साथीहरूमा मेरो फेरि दिउँसोकालीन नमस्कार। म अहिले आज पृथ्वी जयन्तीको विशेष पावन अवसरमा पृथ्वी जयन्तीलाई धुमधामका साथ मनाउन, उहाँका नेपालमा योगदानलाई स्मरण गर्नका निम्ति आजको विशेष कार्यक्रममा म नुवाकोट उनको चाहिँ जहाँ उनको देवसान भएको थियो, जहाँ उनको चाहिँ स्वर्गवास हुनुभएको थियो र उहाँको जहाँ चाहिँ अन्तिम अन्त्येष्टि गरिएको थियो त्यो ठाउँमा पुगेको छु। र त्यो ठाउँ बडा अत्यन्तै रमणीय ठाउँ छ। त्यो ठाउँ अत्यन्तै धार्मिक दृष्टिकोणले पनि सुन्दर ठाउँ छ। त्यो ठाउँ चाहिँ देवीघाट भन्ने ठाउँ हो, जहाँ चाहिँ त्रिशुली नदी र जुन तादी नदी र पुरानो यसको नाम चाहिँ सूर्यमती हो र अहिलेलाई चाहिँ तादी नदीको रूपमा चाहिँ चिनिन्छ। र यसको दोभान रहेको छ यहाँ चाहिँ त्रिशुलीसँग जोडिएको छ।
उताबाट त्रिशुली नदी बग्दछ भने यताबाट तादी नदी, सूर्यमती नदी चाहिँ बग्ने भएकोले यो अत्यन्तै धार्मिक दृष्टिकोणले पनि गाईघाट भन्ने यो चाहिँ ठाउँको नाम धार्मिक दृष्टिकोणले अत्यन्तै मान्यता रहेको, अत्यन्तै शक्ति रहेको, अत्यन्त धार्मिक दृष्टिकोणले अत्यन्तै प्रख्यात ठाउँ हो, जहाँ पृथ्वीनारायण शाहको अन्त्येष्टि गरिएको थियो र त्यो अन्त्येष्टि स्थानमा यहाँ चाहिँ सुन्दर एउटा उसको स्मारकको रूपमा मन्दिर बनाइएको छ भने उहाँको अन्त्येष्टि भएको ठाउँमा एउटा सुन्दर ढुङ्गा जहाँ चाहिँ उनको अन्त्येष्टि गरिएको थियो।